आज सर्भिस बुक डे। प्रत्येक वर्षको 5 अगस्तको दिन शिक्षक कर्मचारीहरूको हितको निम्ति सर्भिस बुक डे पालन गरिन्छ। शिक्षकहरू बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म आफ्नो कार्यक्षेत्रमा व्यस्त भएको कारण उनीहरूले आफ्नो सर्भिस बुकलाई फलो गर्न सक्दैनन्। उक्त विषयलाई मध्यनजर राख्दै आजको दिन शिक्षकहरू कार्यालयमा आएर आफ्नो सर्भिस बुक सम्बन्धित प्रश्न गर्न अनि अपडेट गर्न सकोस् भन्ने उद्देश्यले जीटीए को पहलमा सर्भिस बुक डे मनाइएको जिल्ला प्राथमिक पाठशालाका अध्यक्ष तिलक चन्द रोकाले जानकारी गराएका छन्।
सर्भिस बुक भन्नाले कर्मचारीको भविष्य हो, जुन चाहिँ सठिक राख्नु चाहिँ अति आवश्यक छ। त्यसले गर्दाखेरि अब यो जुन चाहिँ प्रत्येक वर्ष 5 अगस्तको दिन चाहिँ एउटा यो सर्भिस बुक डे भनेर चाहिँ यसलाई चाहिँ अब्जर्भ गरिन्छ, यसको पालन गरिन्छ। र अब यसको पालन गर्दाखेरि चाहिँ जति पनि कर्मचारीहरू छ, शिक्षकहरू छ है, उहाँहरूको सर्भिस बुक चाहिँ अप टु डेट छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ बुझाएको हुनपर्छ होइन, दिएको होइन, उहाँहरूलाई बुझाएको हुनपर्छ कि तपाईँहरूको सर्भिस बुक चाहिँ अप टु डेट छ भनेर। किनकि शिक्षकको एउटा यो जुन चाहिँ पेसा चाहिँ एउटा यस्तो हो कि उहाँहरू बिहान 9 बजीदेखिको बेलुका 3 बजी 4 बजीसम्म उहाँहरू व्यस्त हुन्छ होइन। त्यसले गर्दाखेरि त्यही आवरमा नै अब उहाँहरूको यहाँनिर ऊ पनि भयो, त्यो सर्भिस बुक या कुनै पनि सर्भिस रिलेटेड काम पनि उहाँहरूको भइरहेको हुन्छ। त्यसले गर्दा त्यो वर्किङ आवर्समा चाहिँ उहाँहरू स्कुलमै व्यस्त भएको कारणले गर्दाखेरि उहाँहरूले फलोअप नै गर्नु पाउँदैन त्यसलाई। र आजको दिन चाहिँ यस्तो दिन हो, उहाँहरूले आएर प्रश्न गर्नु सक्छ हाम्रो सर्भिस बुक up to date छ या छैन होइन, अप टु डेट छ या को कसको छैन, यो सबै कुरो चाहिँ एसोसिएसनले या को कसको छैन यो कुरोहरू पनि अब हेर्छ किन छैन भन्ने कुरोहरू है। र अब यो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आइसकेपछि चाहिँ यो चाहिँ अब अरू जग्गा त म जान्दिनँ, सिलगढीदेखि उता अब कसरी यसलाई मनाउँछ के गर्छ है, उहाँहरू कतिको जागरुक छ भनेर। तर अब हामीले चाहिँ जागरुक गराएर चाहिँ यो चाहिँ गत वर्ष पनि हामीले यसरी नै मनायौँ र यो वर्ष पनि हामी यसरी नै मनाउँदैछौँ। मनाउनु होइन, यसरी नै अब हामी यसको के गर्दैछौँ, फलोअप गर्दैछौँ।
यदि कसैको सर्भिस बुक अब इन्कम्प्लिट छ अथवा बनिएको छैन भने यसलाई बनाउने चाहिँ एउटा कुनै कमिटीहरू बनाउनु भएको छ तपाईँले यो भित्रै?
होइन, यसको लागि कमिटी पर्दैन।
ओके,
सर्भिस बुक बनिनुलाई चाहिँ उहाँको अपोइन्टमेन्ट लेटर हुनु पऱ्यो, उहाँको कन्फर्मेसन हुनु पऱ्यो, उहाँको जति पनि अपोइन्टमेन्ट पाउँदाखेरि उहाँको जति पनि डकुमेन्ट्सहरूले जति पनि बुझाएको हुन्छ त्यो डकुमेन्ट्सहरू सबै उहाँहरूको हुनु पऱ्यो र छ भने त्यो सर्भिस बुक चाहिँ त्यो अब पनि मतलब त्यसको स्कुल बोर्डको अधीनस्थ यहाँनिर जति पनि डिआईको जो हुन्छ एसआई त्यहाँ बनिन्छ।
यो चाहिँ स्कुल बोर्डले नै बनाउँछ।
तर अब यस्तो कतिवटा केसहरू यस्तो पनि छ। अब पहिला अब हाम्रो पालामा म गत वर्षदेखिको त 2000 तपाईँको 23देखिको त यस्तो गल्ती भएको छैन, तर त्योभन्दा अगाडि चाहिँ अब कस्तो गल्ती भएको छ 19 20 18 13 अब यस्तो कस्तो किसिमको गल्ती भएको छ भन्दाखेरि र कतिजना इन्टर डिस्ट्रिक्ट ट्रान्सफर भएर आयो होइन। इन्टर डिस्ट्रिक्ट ट्रान्सफर हुनुको लागि चाहिँ तपाईँको त्यसको के चाहिन्छ भन्दाखेरि चाहिँ जसको जुन चाहिँ मेमो हुन्छ, मेमो चाहिँ डिपार्टमेन्टले दिएको हुनुपर्छ कि यो मेमोको अन्डरमा चाहिँ उहाँ चाहिँ के भयो त्यहाँनिर ट्रान्सफर भएर आयो भनेर। तब त्यो मेमो लगेर गइसकेपछि मात्रै जुन जग्गाबाट उहाँ ट्रान्सफर भएको छ उसको हातमा चाहिँ के दिन्छ, सर्भिस बुक दिएर चाहिँ उसले चाहिँ ल्याएर चाहिँ के गर्छ, सर्भिस बुक आफू जुन सर्कलमा आएको छ या जुन डिस्ट्रिक्टमा आएको छ त्यहाँ गर्छ। यस्तोहरू चाहिँ दुई तिनवटा चाहिँ छ अहिले, त्यति बेला उहाँहरूले नगरेको त्यसलाई अहिले हामीले प्रोसेस गर्दैछौँ। अर्को एउटा सर्कलबाट अर्को सर्कलमा जाँदाखेरि होइन, जाँदाखेरि चाहिँ त्यसको प्रोपर इन्टिमेसन भइसकेपछि मात्रै त्यो सर्कलले चाहिँ जुन सर्कलमा ऊ पहिला काम गर्दै थियो त्यो सर्कलबाट चाहिँ सर्भिस बुक चाहिँ यता अर्को सर्कलमा पठाइन्छ, जुन सर्कलमा चाहिँ उहाँको स्थानान्तर भएर आउँछ त्यहाँ पठाइन्छ। अब यस्तोहरू छ है। र त्यसले गर्दाखेरि 100% सबैको सर्भिस बुक छ भनेर चाहिँ भन्नु मिल्दैन आजको दिनमा, साँचो बोल्नुपर्छ। एक्का दुक्का एउटा दुईवटा यस्तो केसेसहरू छ जुन केसेसहरू चाहिँ आजभन्दाखेरि 8 वर्ष 10 वर्ष अगाडिदेखि उहाँहरू बज्या हुँदै आएको, त्यो पनि हामीले प्रक्रियामा हालेको छौँ। र त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो वर्ष हामीले 99.9% भन्दा अझै धेर चाहिँ हामीले सर्भिस बुक up to date गर्नु लगायौँ भयो पनि। र यसको निम्ति अब आज त हामी यसलाई अब्जर्भ गर्दैछौँ, तर अब यो अब्जर्भ गर्ने यो अवस्थासम्म आजको दिनसम्म आइपुग्नु अगाडि डिस्ट्रिक्ट स्कुल बोर्डले धेरै कामहरू गर्नु पर्यो। जस्तै हामीले प्रत्येक सर्कलमा यहाँनिर डिलिङ छैन, हामीले डिस्ट्रिक्ट स्कुल बोर्डको स्टाफलाई ती सर्कलहरूमा खटायौँ, कसैलाई लोधोमा सर्कलमा खटायौँ, कसैलाई बिजनबारी, कसैलाई सदर सर्कलमा, कसैलाई अर्बन सर्कलमा, कसैलाई मिरिकमा, कसैलाई रङ्गली रङ्गल्याट, कसैलाई खरसाङ, होइन, यसरी उहाँहरूलाई खटाइवरिकन चाहिँ पठाएर चाहिँ ट्रेन्ड गराएर चाहिँ जसको पनि सर्भिस बुक अपडेट छैन, यो तपाईँहरूले त्यहाँको स्टाफलाई तपाईँहरूले सहयोग गरेर त्यहाँको जो एसआई हुन्छ एसआईलाई एआईलाई सहयोग गरेर चाहिँ त्यो सर्भिस बुक चाहिँ तपाईँहरूले चाहिँ अप टु डेट चाहिँ 5 तारिकभित्रमा चाहिँ तपाईँहरूले गरेको हुनुपर्छ भन्ने यो प्रक्रिया चाहिँ हामीले पहिला नै थालेको हो। र त्यो थालिसकेर चाहिँ आज चाहिँ हाम्रो सर्भिस बुक चाहिँ सबै ठिक छ होइन, 99.9% नै भन्दा धेर हामीले चाहिँ रेडी गरिसक्यौँ भनेर चाहिँ आज चाहिँ अब्जर्भ मात्रै गरेको। योभन्दा अगाडि नै हामी धेरै खटिसकेको छौँ।
नमस्कार, म तिलक छेत्री, दार्जिलिङ सदर सर्कलको प्रेसिडेन्ट है। र आज 5 अगस्त 2024मा हाम्रो सर्भिस बुक डे मनाइरहेको छौँ है। र यो विगत वर्षदेखि सुरु भएको हो जीटीएको पहलमा। र विशेष गरी यो सुरु हुनुको कारण चाहिँ के हो भन्दाखेरि पछि अन्तमा गएर रिटायर हुँदाखेरि टिचर्सहरूले दुःख नपाओस् भनेर चाहिँ यो श्रीमान राजेश चौहान सरको पहलमा यो सुरु भएको हो। यसले गर्दा म सम्पूर्ण जति पनि दार्जिलिङ अर्बन सर्कल, हाम्रो सदर सर्कल, जति पनि प्राइमेरी स्कुलका सर गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ काइन्डली यो महिनाभरि अथवा आज नै आएर आफ्नो सर्भिस बुक चेक गरेर अप टु डेट गरिदिनुहोस् भनी म विनम्र निवेदन साथै यो पहल गरिदिनु भए बापत हाम्रा राजेश चौहान सरलाई धेरै धेरै धन्यवाद दिँदै म यो आजको
जुन आज सर्भिस बुक तपाईँहरूको सेलिब्रेसन गर्नुहुँदैछ, यहाँनिर मेन आज के चाहिँ हुन्छ? तपाईँहरूको सर्भिस बुक स्क्रुटिनी हुने काम पनि हुन्छ?
आज सर्भिस बुक स्क्रुटिनी पनि हुन्छ, जति जति आउनुभएका छन् उहाँहरूको आज एटेन्डेन्स पनि हुन्छ है। नभएकाहरूलाई नि हामी उहाँहरूलाई सूचित गराएर आज यो काम गर्ने हाम्रो सोच छ।
यो लुइस जुब्ली परिसरमा जुन तपाईँहरूले मनाउनु हुँदैछ, यहाँ चाहिँ कता कताको टिचर्सहरू आउनु हुँदैछ?
परिसरमा हजुर, यो हाम्रो दार्जिलिङ सदर सर्कलमा टकभर शाखा पर्छ, लेबुङ शाखा पर्छ र राजबाडी शाखा, र दार्जिलिङ अर्बन सर्कलमा त होल यो सहरी क्षेत्रका प्राइमेरी स्कुलहरू पर्दछ। यसमा जम्मा जम्मी गरेर 114-15वटा स्कुल पर्न जान्छ।
आज यो सेलिब्रेसन कता कता मनाइदिन्छ यहाँ छाडेर अरू
यो आज यो अल ओभर यो जीटीएमा अल सबै सर्कलमा यो श्रीमान राजेश चौहान सरको पहलमा यो एकदमै राम्रो कार्य भइरहेको छ। यो सबैले उत्साहित सहित यो मनाइरहेका छौँ।
अरू के के प्रोग्राम राख्नुभएको छ आज यहाँनिर त्यो छाडेर?
आज हामी सबै सर्कलका प्रतिनिधि साथै प्रेसिडेन्ट सेक्रेटरी उपस्थिति भएर आफ्ना आफ्ना शिक्षक शिक्षिकाहरूको यो मतलब आज सर्भिस बुक चेक गरेर है सबै सुधार, भुल भ्रान्ति केही भयो खण्डमा त्यसलाई सुधार गर्ने हामी कोसिस गरेका छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार, स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।